नेपाल ठूलो संख्यामा युवा जनशक्ति भएको देश हो, तर सरकारले यो ऊर्जालाई खाडी लगायतका मुलुकहरूमा बेच्दै आएको छ। तर स्वदेशमै बसेका केही युवाहरूले सामाजिक कामका लागि कम्मर कसेर लागेका छन्। युवाहरू गाउँमा सामाजिक कामदेखि लिएर रचनात्मक कामहरू पनि गरिरहेका छन्। युवाहरूले स्थानीय सरकारलाई ठाडो चुनौती समेत दिएका छन्। त्यस्तै मध्येका केही सृजनशील युवाहरूले सामाजिक काम समेत गरेका छन्। कैलालीको घोडागुन नगरपालिका 8 दिपनगरमा रहेका युवाहरूले सामाजिक काम गरेका छन्। श्री एकता युवा क्लबका सदस्यहरूले वडा नम्बर 8 दिपनगर चोकमा होडिङ् बोर्ड राखेका छन्। क्लबका सदस्यहरूले प्रति व्यक्ति 100 रुपियाँ आर्थिक सङ्कलन गरी दुईवटा होडिङ् बोर्ड राखेका छन्। युवाहरूले आफ्नै लगानीमा होडिङ् बोर्ड राख्नु भनेको राम्रो कुरा भएको सोही ठाउँका स्थानीयवासी मनराज शाहीले बताएका छन्। दिपनगर चोकमा होडिङ् बोर्ड नहुँदा आउने जाने यात्रुहरू अलमलमा पर्ने गरेका थिए। अब यसले गर्दा यात्रुहरूलाई सम्बन्धित ठाउँमा जान सहज हुने शाहीको भनाइ छ।
सहज भन्नाले पनि होर्डिङ बोर्ड नराख्दा अघि नै हेर्नुहोस्, कोही बाहिरबाट आएको मान्छे जस्तै यहाँ मैना पोखरी माथि लठुवा, कोही अब कलजुगी जाने मान्छे पनि हेर्नुहोस् माथि गएर फर्किने, कोही तल गएर फर्किने, कोही पारी गएर फर्किने भइरहेको थियो। होर्डिङ बोर्डले त धेरै राम्रो।
एकता युवा क्लबका सदस्यले वडा नम्बर 8 को सिमानामा स्वागत होडिङ् बोर्ड पनि राखेका छन्। त्यसैगरी दिपनगर चोकमा पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटोको सङ्केत चिन्ह देखिने गरी होडिङ् बोर्ड राखेका छन्। बाटोमा हिँड्ने यात्रुहरूलाई सम्बन्धित गाउँमा जान विभिन्न व्यक्तिहरूलाई सोधेर जानुपर्ने बाध्यता रहेको थियो। त्यसमा त झन नयाँ व्यक्तिहरूलाई सम्बन्धित गाउँमा जान धेरै समस्या हुने गरेको थियो। गाउँमा आउने जाने यात्रुहरूलाई त्यस्तो कुनै समस्या नहोस् भन्नको लागि होडिङ् बोर्ड राखेको एकता युवा क्लबका अध्यक्ष इन्द्रबहादुर खत्रीले बताएका छन्।
यहाँ बाटोमा हिँड्ने बटुवाहरू भयो, यहाँ कुनै पनि सङ्घ संस्थाको गाडी आयो भने पनि तपाईँको यो जाने ठाउँ सोध्नुपर्ने अवस्था भएकोले यसमा चाहिँ यो होर्डिङ बोर्ड देखेर चाहिँ अब त्यस्तो कसैले पनि सोध्नुपर्ने आवश्यक नपरोस् भनेर हामीले चाहिँ यो गरेको। यो लागत चाहिँ अब मोटामोटी त्यही हाम्रो साथीभाइहरूले 100-100 200-200 रुपियाँ उठाएर सङ्कलन गरेर चाहिँ हामीले यो बनाएको।
दुईवटा होडिङ् बोर्ड निर्माण गर्न 20,000 जति लागेको युवाहरूले बताएका छन्। आफ्नो गाउँको लागि आफै केही गरौँ भन्ने उद्देश्यका साथ आफूले यस्ता सामाजिक काम गरिरहेको युवाहरूको भनाइ छ। सबैको साथ सहयोगमा आफूहरू यतिसम्म गर्न सफल भएको एकता युवा क्लबका सल्लाहकार संयोजक थम्मन बहादुर ओलीले बताएका छन्।
क्लब खोलेपछि एउटा भाइहरूले खोलिरहेका थिए, उनीहरूले केही गर्न नसक्ला जस्तो लाग्यो। एक वर्षमा तिनीहरू सुनसान बसेको अवस्था देखियो। त्यसपछि मैले के भने ल सबैलाई बसालेर मिटिङ राखेँ, बेला जम्मा राखेपछि सल्लाह गरियो, अब यो क्लबलाई हामीले केही न केही गरौँ र वार्ड नम्बर 8मा हामीले के गर्नुपर्छ, दिपनगरमा यस्तो छ भन्ने चाहिँ हामीले जनचेतनामूलक गर्नैपर्छ भन्ने हिसाबले लाग्यो। लाग्दा सबै साथीभाइहरूले हाम्रो एकता युवा क्लबको साथीहरू सबैले भनौँ जनताले नै सहयोग गरेर हामी यहाँसम्म पुग्यौँ। र अहिले हामीले बजेट पनि अहिले कहिले साथीहरूबाट 100-200 उठाउने गरेका छौँ र कहिले कोहीसँग मागजाङ गरेर गरिरहेका छौँ। जसै तसै हामीले यो आफ्नो कार्यक्रम सम्पन्न गर्ने कार्यक्रम गरिरहेछौँ र फुटबल ग्राउन्ड बनाउने पनि गरिरहेछौँ।
युवाले आफ्नो टोलमा विभिन्न सचेतनामूलक कार्यक्रम थाल्ने पनि बताएका छन्। गाउँमा जुवातास बन्द, भौतिक संरचना र बाटोघाटोको विस्तारका लगायतमा विकास काम पनि चासो दिने उनीहरूको भनाइ छ। यसरी स्थानीय सरकारको सहयोग नलिएर युवाहरू आफै यस्ता विभिन्न सामाजिक कार्य गरेकोमा धेरै व्यक्तिहरूले उनीहरूलाई धन्यवाद समेत दिएका छन्। यस्ता कामहरूमा स्थानीय सरकार युवाहरू मिलेर हातेमालो गर्दै जानुपर्ने देखिन्छ। वीरेन्द्र शाह, सुखड।